नमस्कार, सुन्ने खबरमा मिना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
प्रधानमन्त्री र ऊर्जा मन्त्रीबारे तथ्यहीन सूचना सम्प्रेषण नगर्न कुलमान घिसिङको आग्रह। विदेशमा रहेका कामदारको उद्धारको खाका बनाउन संसदीय समितिद्वारा ध्यानाकर्षण।
बाँकेमा कोरोना संक्रमितको संख्या 956 पुग्यो। बाँकेको कोहलपुरमा निजी स्तरबाटै कोरोना परीक्षण सुरु।
र विश्वभर कोरोना संक्रमित संख्या 2 करोड 46 लाख नाघ्यो। म्यान्चेस्टर युनाइटेडका फ्रेन्च मिडफिल्डर पोग्बालाई कोरोना संक्रमण। अब सुनौ पूरा खबर। कोरोना भाइरस कोभिड-19 को संक्रमण हिजो 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। काठमाडौँ, ललितपुर, बारा, कास्की, रूपन्देही, कपिलवस्तु, बाँके, धनुषा र पर्सामा एक एक जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 5 महिला र 4 पुरुष छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 189 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1111 संक्रमित थपिएका छन्। 12,629 नमुना परीक्षण गर्दा 334 महिला र 777 पुरुषमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र 377 संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमितको संख्या 35,529 पुगेको छ। उनीहरूमध्ये 183 जनाको मृत्यु भएको छ भने 20,073 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 569 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बाँकेमा बिहिबार 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लाभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 956 पुगेको छ। जसमध्ये 6 जनाको ज्यान गइसकेको छ भने 682 जना संक्रमित निको भई घर गइसकेका छन्। यस्तै 268 जना संक्रमित विभिन्न आइसोलेसनमा उपचाररत रहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो।
बाँकेको कोलपुरमा निजी स्तरबाटै कोरोना परीक्षण सुरु गरिएको छ। बागेश्वरी डायग्नोस्टिक एन्ड पोलिक्लिनिक सेन्टरले सरकारले तय गरेको निर्देशिका अनुसार परीक्षण सुरु गरेको हो। कोलपुर नगरपालिका वडा नम्बर 10 मा रहेको पोलिक्लिनिकले पश्चिम नेपालमै पहिलो पटक निजी स्तरबाट कोरोना परीक्षणको अनुमति पाएको पोलिक्लिनिकका सञ्चालक विश्व भण्डारीले जानकारी दिनुभयो। अनुमति पाए लगत्तै सेवा सुचारू गरेको पोलिक्लिनिकले बुधबारसम्म 80वटा स्वाब परीक्षण गरिसकेको छ। जसमध्ये मध्यपश्चिम पृतना शिक्षालय कौशिलानगर कोलपुरका 51 जना नेपाली सेनाका जवानमा संक्रमण पुष्टि भएको भण्डारीले बताउनुभयो।
नेपाल टेलिकमको नेपालगंज दूरसञ्चार कार्यालय अनिश्चितकालका लागि सील गरिएको छ। बुधबार उक्त कार्यालयमा कार्यरत 8 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि अर्को सूचना प्रकाशित नभएसम्मका लागि कार्यालय सील गरिएको हो।
दाङमा बिहिबारदेखि यातायात साधन सञ्चालनमा जोर बिजोर नियम लागू भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि हिजोदेखि जोर बिजोर प्रणाली लागू गरिएको कोरोना संकट व्यवस्थापन केन्द्रका संयोजक प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। मंगलबार बसेको केन्द्रको बैठकले हिजोदेखि जोर बिजोर प्रणालीसँगै मास्क नलगाई हिँड्नेलाई 100 रुपैयाँ जरिवाना गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। बिहिबारदेखि जोर बिजोर नियम उल्लङ्घन गर्नेलाई होल्डमा राख्ने र मास्क नलगाउनेलाई जरिवाना गर्ने काम भइरहेको पनि रिजालले बताउनुभयो।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिचिमिची हात धोऔं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखको हिनाले ढाकौं, हात मिलाउन वा अंकमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाऊ, जथाभावी नछौं, हातमा सकभर ग्लोभ्स पन्जा लगाऊ, आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायो त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं, सरसफाईमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115मा फोन सम्पर्क गर्न सकिन्छ।
स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। देशका विभिन्न जिल्लामा कोरोनाको संक्रमण समुदाय स्तरमा पुगेको अवस्थामा दाङमा पनि कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा पुगेको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रले यसअघि कोरोनाको जोखिम न्यूनीकरणका लागि भदौ 1 गतेबाट रात्रिकालीन निषेधाज्ञा जारी गरेको छ। यद्यपि रातको समयमा गरिएको निषेधाज्ञा प्रभावकारी नभएको, जनगुनासो बढेको, समुदाय स्तरमा कोरोनाको जोखिम थप बढ्दै गएको हुँदा अब दिउँसोको समयमा पनि निषेधाज्ञा वा लकडाउन गर्ने सम्भावना बढेर गएको सरोकारवाला निकायले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन दाङमा अहिले पनि उच्च सतर्कता अपनाइने बताइएको छ।
लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको भन्दै जनस्वास्थ्य विज्ञहरूले आलोचना गरेका छन्। परीक्षणलाई नजरअन्दाज गर्दा संक्रमितले अरूलाई सार्ने सम्भावना बढी हुने भएकाले सरकारको निर्णय पूर्ण रूपमा गलत भएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। संक्रमितको 10 दिनपछि परीक्षण गर्नु ठिकै भए पनि सामान्य लक्षण भएका र लक्षण नभएका बिरामीलाई 14 दिनपछि परीक्षण बिना घर पठाउनु नेपालको परिवेशमा सही नभएको जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितको भनाइ छ। पहिलो पटक कोरोना देखिएको चीनमा समेत 30 दिनसम्म पनि भाइरस निष्क्रिय नभएको परिवेशमा नेपालमा 14 दिनमा बिना परीक्षण छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको उहाँले बताउनुभयो। यता सरकारले भने विश्व स्वास्थ्य संगठनले 10 दिनपछि कुनै पनि संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुँदैन भन्ने तथ्यहरू पेश गरेर निर्देशिका बनाएपछि सोही अनुसार निर्णय गरिएको बताएको छ।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धोऔँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔँ। नङका कुना तथा औँलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोऔँ।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धोऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाऔँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाऔँ। अन्य व्यक्तिसँग हात नमिलाऔँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाऔँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुनर्नियुक्तिलाई लिएर तथ्यहीन सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कार्यकारी निर्देशक घिसिङले आफ्नो पुनर्नियुक्तिलाई लिएर केही दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुनलाई जोडेर भ्रामक समाचार र सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले सरकारको मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धि हासिल भएको पनि उहाँले बताउनुभयो।
सरकारले प्रदेश र पालिकामा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको भदौ 9 गतेको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले प्रदेश र पालिका तहले सशर्त वित्तीय हस्तान्तरण अन्तर्गत सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको बताउनुभयो। मन्त्री परिषदको बैठकले प्रदेश तथा पालिकामा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गरेको छ। ती कार्यक्रमहरूमा खर्च भएको सम्बन्धमा चौमासिक रूपमा सम्बन्धित मन्त्रालयलाई अनिवार्य रिपोर्ट बुझाउनु पर्नेछ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 081526995, 081520152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौं। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
फेरि खबरकै सिलसिला। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले वैदेशिक रोजगारीमा गएका स्वदेश फर्किन चाहनेहरूलाई उद्धार गर्ने खाका तयार पार्न सरकारको ध्यान आकर्षण गराएको छ। समितिको बिहिबार बसेको भर्चुअल बैठकले कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्किन चाहनेलाई सम्बन्धित देशका दूतावाससँग समन्वय गरेर खाका तयार पार्न सरकारको ध्यान आकर्षण गराएको हो। त्यस्तै समितिले वैदेशिक रोजगारीका क्रममा देखिएका समस्या समाधानका लागि संयन्त्र बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सम्बन्धित दूतावास एवं वैदेशिक रोजगार बोर्डको ध्यान आकर्षण पनि गराएको छ।
सरकारले नो अब्जेक्सन सर्टिफिकेट जारी गर्ने काम पुनः सुरु गरेको छ। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने काम सुरु भएको हो। कोभिड-19बाट बच्न लकडाउन आह्वान गर्नु पूर्व बन्द भएको एनओसी फेरि दिन थालिने भएको हो। एनओसी बन्द भएपछि हजारौं विद्यार्थी विदेश पढ्न जान पाएका थिएनन्।
सुन्ने खबरमा अब विदेश खबर। विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,46,05,000 नाघेको छ। कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 8,34,000 बढी रहेको वर्ल्डोमिटरले जनाएको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या भने 1,70,94,000 नाघेको छ। नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा एकै दिन 76,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। यो समाचार तयार पार्दासम्म भारतमा कुल कोरोना संक्रमित संख्या 33,84,500 नाघेको छ। यस्तै अमेरिकामा एकै दिनमा करिब 46,000, ब्राजिलमा 42,000 बढी, रसियामा 4,711 जना संक्रमित थपिएको वर्ल्डोमिटरले जनाएको छ।
चिनिया स्वामित्वमा रहेको सर्ट भिडियो एप टिकटकका प्रमुख कार्यकारी अधिकृत सीईओ केभिन मयरले राजीनामा दिनुभएको छ। एनबीसी न्यूजका अनुसार पछिल्ला साताहरूमा देखिएको तीव्र राजनैतिक परिवर्तनका कारण आफूले राजीनामा दिएको मयरले जनाउनु भएको छ। मयर डिज्नी छोडेर गत जुन 1 देखि टिकटकको सीईओ बन्नु भएको थियो। चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको टिकटक पछिल्लो समय संसारभर युवा पुस्तामा लोकप्रिय भएको छ। अमेरिकामा पनि यसको लोकप्रियता बढ्दो छ। लोकप्रियता बढेसँगै टिकटक अमेरिका र चीन बीचको राजनीतिक मुद्दा बनेको छ।
र खेल खबरमा इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडका फ्रेन्च मिडफिल्डर पाउल पोग्बालाई कोरोना भाइरसको संक्रमण भएको छ। फ्रान्सको राष्ट्रिय टिमका प्रशिक्षक डिडियर डेस्चाम्सका अनुसार पोग्बाको कोरोनाको टेस्ट गर्दा पोजिटिभ देखिएको हो। 27 वर्षीय मिडफिल्डर पोग्बा अब 14 दिनको सेल्फ आइसोलेसनमा बस्नेछन्। अब उनले युइएफए नेसन्स कप अन्तर्गत दुईवटा खेल गुमाउनेछन्। 5 सेप्टेम्बर शनिबार स्विडेन विरुद्ध तथा 8 सेप्टेम्बरमा क्रोएसिया विरुद्ध हुने खेल उनले गुमाउने भएका हुन्।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
प्रधानमन्त्री र ऊर्जा मन्त्रीबारे तथ्यहीन सूचना सम्प्रेषण नगर्न कुलमान घिसिङको आग्रह। विदेशमा रहेका कामदारको उद्धारको खाका बनाउन संसदीय समितिद्वारा ध्यानाकर्षण।
बाँकेमा कोरोना संक्रमितको संख्या 956 पुग्यो। बाँकेको कोहलपुरमा निजी स्तरबाटै कोरोना परीक्षण सुरु।
र विश्वभर कोरोना संक्रमित संख्या 2 करोड 46 लाख नाघ्यो। म्यान्चेस्टर युनाइटेडका फ्रेन्च मिडफिल्डर पोग्बालाई कोरोना संक्रमण।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै मिना र सुरेश बिदा हुन्छौं। आफ्नोपनको आभास दिने तपाईको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।